फाइनली किस्मत खराब भएपछि चाहिँ यस्तो हुन्छ। बिहानको समयमा त्यहाँनिर पहिला पङ्चर, बापरे, पुरा पसिनै पसिना भइसके। बहुत गाह्रो भयो यार, आजै भाइलाई नलिएर आएको। हेलो साथीहरू, good morning, welcome back to my AMD vlog। सन्चै हुनुहुन्छ है? के कस्तो हुनुहुन्छ भनेर चाहिँ मैले आशा गरेको छु। एकदमै राम्रो हुनुहोला भन्ने चाहिँ मैले आशा राखेको छु तपाईँहरूसँग। सो फाइनली पानी चाहिँ एकदम भयङ्करवाला पानी परेको छ साथीहरू, बापरे। फाइनली हामी चाहिँ क्रेसरदेखि भरेर निस्किहाल्यौँ। एकदम पानी पानी परेको टाइममा चाहिँ। सो फाइनली अहिले चाहिँ बाङघाटको ओह्रालो झरिरहेको छौँ साथीहरू। यहाँदेखि चाहिँ 1-1.5 किलोमिटर चाहिँ ओह्रालो झर्नुपर्छ, उसको पछि चाहिँ तेर्छै छ। र अहिलेको समयमा चाहिँ दाइ चाहिँ माथि पौडीतिर जानुभयो भने म चाहिँ उता जयखालतिर माल खाली गर्न जाँदैछु। ल्यान्डस्लाइड चाहिँ आज चाहिँ मलाई चाहिँ जयखाल एकेश्वर हुँदै जानुपर्छ, किनभने उतातिरको चाहिँ बाटो अवश्य बन्द छ भन्ने मलाई कन्फर्म थाहा भइहाल्यो। यति पानी पऱ्यो भने त बन्द भइहाल्छ। सो फाइनली साथीहरू, साइडमा चाहिँ मैले फोन गरेर सोधेको, मुनिको बाटो त बन्द भएको रहेछ, म यो चाहिँ माथिबाट नै भएर जानुपर्छ, एकेश्वर नौखाल हुँदै। मुनिबाट थोरै भए पनि बाटो चाहिँ सर्ट थियो। टायर पङ्चर भएर बुढा हाल यसलाई चाहिँ लिएर यहाँसम्म चाहिँ पुऱ्याइयो। गाह्रो छ हौ। अब चाहिँ बनाएर कसरी लग्ने हो? फाइनली यहाँनिर चाहिँ टायर पङ्चर भएर अब चाहिँ म टायर बनाएर निस्किएँ। नजिकै थियो, त्यही भएर चाहिँ खोलेर लगेको थिएँ साथीहरू। लोकेसन यहीँनिर हो। ओहो हो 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 हो, बापरे, आज चाहिँ बुरा हाल भइहाल्यो। सो फाइनली यो चाहिँ पड्किहाल्यो। हाँ, दोनों लगा रखे। वो तो एम जो मेरे रबड़ चढ़ा के लाए थे वही है आगे। तो टेंशन हो गया, रेडियल ही मंगाना पड़ेगा फिर। ओहो। फाइनली किस्मत खराब भएपछि चाहिँ यस्तो हुन्छ।
बिहानको समयमा त्यहाँनिर पहिला पङ्चर भयो यो टायर, फेरि बनायौँ, 500-700 रुपियाँ पनि खायो। अनि फेरि अहिले आफै टायर पनि ब्लास्ट भइसक्यो। ल किस्मत खराब हुन्छ त यस्तो हुन्छ यार। आजै किस्मत यस्तो नि साथीहरू, भाइलाई पनि नलिएर आएको र आजै ड्याम कि ड्याम ड्याम कि ड्याम टायर पट्किएको पट्की पट्किएको पट्की भइरहेछ। किस्मत भनेको यस्तो हो कि। बापरे पुरा पसिनै पसिना भइसके, बहुत गाह्रो भयो यार। आजै भाइलाई नलिएर आएको पनि यस्तरी पट्क्यो नि, सेन्टरमा पट्केछ बिल्कुल एकदमै पुरा। यसको कुनै वारेन्टी हुने रहेछ। सो फाइनली रिडेल टायर अनि नाइलन टायरको जोडी बनाएको, जमिन आसमानको फरक छ भैया। हेरौँ किस्मतले साथ दियो भने त्यहाँसम्म चल्यो भने चल्यो भने ठिक छ, चलेन भने त ल साथीहरू अब चाहिँ हामी निस्किन लाग्यौँ। फाइनली हमेसा यहाँतिर चाहिँ गाडी निस्किला भने थोरै मात्रै यो ढुङ्गा चाहिँ यहाँनिर बुढा वक्त आयो भने त एकैचोटि आउँछ हो साथीहरू। फिलहाल यसलाई चाहिँ अलिकता माथि खिस्काइदिइहालेँ, थोरै अरू खिस्काउँ। ल यसलाई चाहिँ म खिस्काएर अनि फेरि ओ यहाँ पनि पुरै बसिरहेछ नि त, ठिक छ साथीहरू। यो त पनि ट्याक्कै यसमा लाग्ने, माथितिर पनि। सो यहाँ चाहिँ निकालेर निस्कियो साथीहरू। बर्खापछि चाहिँ एक्लै कहीँ जानुहुन्न है, खास तौरमा चाहिँ साइडतिर, नत्र भने बुढा हाल भइन्छ। नयाँ एम्प हालेको थियौँ, यो पनि बिग्रिहाल्यो। सो फाइनली अहिले चाहिँ खाली गरेर हामी चाहिँ नौखाल पुगिसक्यौँ। नौखाल यहाँदेखि चाहिँ सिधै खाली गरेर ज्वाल्पा, ज्वाल्पादेखि चाहिँ सिधै पौडी। सो आजको बचतमा चाहिँ बचतको कुरा गर्ने हो भने बचतभन्दा बढी चाहिँ खर्च नै भएको होला। सो कति भन्नु नि बचतको कुरा, कति गर्नु अब, कति भयो भन्नु बचत पनि। अब देखते कितना आता है गाड़ी में तेल हमारा एक चक्कर का 4000। ऐसा हिलाना चाहिए। 50 ठीक है, 4050 बेकार में। आज बहुत ज़्यादा पी दी तेल।